Subject code 3041P, NEB grade 12, 2081-2024 economics new course question paper. Time 3 hours, full mark 75। यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह कमा 11वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा समूह क को कुल अङ्कभार 11 रहेको छ। त्यस्तै समूह खमा 8वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 5 गरी जम्मा समूह ख को कुल अङ्कभार 40 रहेको छ। त्यस्तै गरी समूह गमा 3वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 8 गरी जम्मा समूह ग को कुल अङ्कभार 24 रहेको छ। समूह क अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, मार्क्स 11 into 1 equal to 11। सबै प्रश्नको उत्तर दिनुहोस्। क्वेसन नम्बर 1, दुर्बलता भनेको के हो? क्वेसन नम्बर 2, यदि कुनै एउटा फर्मको कुल आय 5Q square minus 4Q plus 10 र कुल लागत 4Q square minus 6Q plus 20 भए कुल नाफा पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 3, आन्तरिक ऋण भनेको के हो? क्वेसन नम्बर 4, व्यापार सन्तुलन र भुक्तानी सन्तुलनको कुनै एक भिन्नता लेख्नुहोस्। क्वेसन नम्बर 5, गरिबी घटाउने कुनै दुई उपायहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 6, WTO का कुनै दुई सिद्धान्तहरू लेख्नुहोस्। क्वेसन नम्बर 7, नेपालमा विप्रेषणका कुनै दुई फाइदाहरू लेख्नुहोस्। क्वेसन नम्बर 8, दिगो विकासको कुन लक्ष्य असमान न्यूनीकरणसँग सम्बन्धित छ? क्वेसन नम्बर 9, एक वचनको रूपमा तथ्याङ्कशास्त्र भनेको के हो? क्वेसन नम्बर 10, द्वितीय तथ्याङ्क सङ्कलन गर्दा प्राथमिक तथ्याङ्क सङ्कलन किन बढी खर्चिलो हुन्छ? कुनै एक कारण उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 11, यदि अङ्कगणितीय मध्यक बराबर 22 र बहुलक बराबर 25 छ भने मध्यिका पत्ता लगाउनुहोस्। समूह ख संक्षिप्त उत्तरात्मक प्रश्नहरू, मार्क्स 8 into 5 equal to 40। सबै प्रश्नको उत्तर दिनुहोस्। क्वेसन नम्बर 12, नेपालले अँगालेको आर्थिक प्रणाली कुन हो? त्यसका कुनै चार विशेषताहरूको व्याख्या गर्नुहोस्। अथवा प्रश्न, विशिष्टीकरण भनेको के हो? यसका कुनै चार फाइदाहरूको व्याख्या गर्नुहोस्। Marks 1 + 4। Question number 13, रिकार्डोको लगान सिद्धान्तको व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 14, दिएको तालिकाको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। तालिका राम्रोसँग अध्ययन गर्नुहोस् र TR, AR र MR निकाल्नुहोस्। क, दिएको तालिका पुरा गर्नुहोस्। ख, पुरा गरिएको तालिकाबाट सीमान्त आय र औसत आय वक्ररेखा खिच्नुहोस्। क्वेसन नम्बर 15, मानव लागत फङ्सन TC बराबर 100 प्लस 12 Q square र माग फलन P equal to 200 minus 8 Q छ। सन्तुलित अवस्थाको उत्पादन र मूल्य पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 16, देशको आर्थिक विकासमा ब्याङ्किङ प्रणालीको कुनै 5 भूमिकाहरूको व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 17, नेपालमा असमानता घटाउने कुनै 5 सुझावहरू लेखी व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 18, नेपालको वर्तमान योजनाको कुनै दुई राष्ट्रिय उद्देश्यहरू र कुनै 3 राष्ट्रिय रणनीतिहरूको वर्णन गर्नुहोस्। Marks 2 + 3। Question number 19, तालिकामा प्रस्तुत गरिएको कुनै दुई उस्तै कम्पनीहरू यक्स र वाइको औसत ज्याला दर र स्तरीय विचलनका आधारमा तल सोधिएका प्रश्नहरूको हल गर्नुहोस्। मार्क्स 3 + 2। दिएको तथ्याङ्क राम्रोसँग हेर्नुहोस्। क, प्रत्येक कम्पनीको विचरणको गुणाङ्क पत्ता लगाउनुहोस्। ख, कुन कम्पनीको ज्याला दरमा बढी एकरूपता छ र किन, कारण दिनुहोस्। अथवा प्रश्न, तलको तथ्याङ्कबाट पास्चेको विधिद्वारा सूचकाङ्क पत्ता लगाउनुहोस् र नतिजाको व्याख्या गर्नुहोस्। टेबल राम्रोसँग अध्ययन गर्नुहोस्। समूह ग, विस्तृत उत्तरात्मक प्रश्नहरू, मार्क्स 3 into 8 equal to 24। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। क्वेसन नम्बर 20, दिएको तालिकाको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। टेबल राम्रोसँग अध्ययन गर्नुहोस् र TC, AC, MC हेर्नुहोस्। क, दिएको तालिका पुरा गर्नुहोस्। ख, पुरा गरिएको तालिकाको आधारमा औसत र सीमान्त लागत वक्ररेखा खिच्नुहोस्। क्वेसन नम्बर 21, नेपालको सन्दर्भमा सरकारी खर्चको वर्गीकरणको व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 22, नेपालको वैदेशिक व्यापारका प्रमुख समस्याहरूको लेखाजोखा गर्नुहोस्। अथवा प्रश्न, नेपालको वैदेशिक रोजगारीका फाइदा तथा बेफाइदाहरूको मूल्याङ्कन गर्नुहोस्। सब्जेक्ट कोड 3041G रहेको NEB grade 12 2080 2023मा सोधिएको इकोनोमिक्स न्यू कोर्सको प्रश्नपत्र यस प्रकार रहेको छ। Time 3 hours, full marks 75। समूह क, अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 11 into 1 equal to 11। Question number 1, समाजवादी अर्थतन्त्र भनेको के हो? क्वेसन नम्बर 2, यदि कुल आय फलन 5Q minus 20Q square छ भने सीमान्त आय फलन पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 3, पुँजी बजार भनेको के हो? क्वेसन नम्बर 4, प्रगतिशील कर र प्रतिगामी करको कुनै दुई भिन्नता लेख्नुहोस्। क्वेसन नम्बर 5, सापेक्ष गरिबीको परिभाषा दिनुहोस्। क्वेसन नम्बर 6, विश्व व्यापार सङ्गठनको कुनै दुई उद्देश्यहरू लेख्नुहोस्। क्वेसन नम्बर 7, नेपालको वर्तमान योजनाको राष्ट्रिय लक्ष्यको व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 8, दिगो विकासको कुन लक्ष्य सम्मानजनक श्रमसँग सम्बन्धित छ? क्वेसन नम्बर 9, तथ्याङ्कशास्त्रको कुनै दुई सीमाहरू लेख्नुहोस्। क्वेसन नम्बर 10, द्वितीय तथ्याङ्कभन्दा प्राथमिक तथ्याङ्कलाई किन बढी विश्वासयोग्य मानिन्छ? क्वेसन नम्बर 11, यदि प्रथम र तृतीय चतुर्थांशहरूको फरक र योगफल क्रमशः 20 र 48 भए चतुर्थक विचलक गुणाङ्क पत्ता लगाउनुहोस्। समूह ख संक्षिप्त उत्तरात्मक प्रश्नहरू। Marks 8 into 5 equal to 40। Question number 12, उत्पादन सम्भाव्यता वक्रको अवधारणाको सचित्र व्याख्या गर्नुहोस्। मार्क्स 1 + 4। अथवा प्रश्न, पुँजीवादी अर्थतन्त्र भनेको के हो? यसका चार विशेषताहरूको व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 13, नाफाको अनिश्चितता वहन सिद्धान्तको व्याख्या गर्नुहोस्। यसका कमजोरीहरू उल्लेख गर्नुहोस्। Marks 3 + 2। Question number 14, दिएको तालिकाको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। मार्क्स 3 + 2। दिएको टेबल राम्रोसँग हेर्नुहोस्। टिआर, एआर र एमआर निकाल्नुहोस्। 1, दिएको तालिका पुरा गर्नुहोस्। 2, पुरा गरिएको तालिकाबाट औसत र सीमान्त आय रेखा खिच्नुहोस्। क्वेसन नम्बर 15, मानव लागत फङ्सन TC equal to 75 plus 9 Q square र माग फलन P equal to 150 minus 6 Q छ। नाफा अधिकतम हुने उत्पादन र मूल्य पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 16, मौद्रिक नीति भनेको के हो? यसका प्रकारहरू व्याख्या गर्नुहोस्। Marks 1 + 4। Question number 17, नेपालमा बढ्दो असमानताका कारणहरूको समीक्षा गर्नुहोस्। क्वेसन नम्बर 18, नेपालको 14औं योजनाका उपलब्धिहरूको समीक्षा गर्नुहोस्। क्वेसन नम्बर 19, मानव विद्यार्थीहरूको दुई समूहहरूको तथ्याङ्क यस प्रकार छ। राम्रोसँग अध्ययन गर्नुहोस् र पत्ता लगाउनुहोस्। ए, प्रत्येक समूहको स्तरीय विचलन र विचलनको गुणाङ्क पत्ता लगाउनुहोस्। बी, कुन चाहिँ समूहमा बढी स्थिरता छ प्रश्न पार्नुहोस्। मार्क्स 4 + 1। अथवा प्रश्न, दिएको तथ्याङ्कबाट पास्चेको मूल्य सूचकाङ्क पत्ता लगाउनुहोस् र नतिजाको व्याख्या गर्नुहोस्। मार्क्स 4 + 1। समूह ग, विस्तृत उत्तरात्मक प्रश्नहरू। Marks 3 into 8 equal to 24। Question number 20, दिएको तालिकाको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। तालिका राम्रोसँग अध्ययन गर्नुहोस्। Marks 2 into 3 plus 2 equal to 8। क, दिएको तालिका पुरा गर्नुहोस्। ख, पुरा गरिएको तालिकाका आधारमा औसत र सीमान्त लागत वक्र खिच्नुहोस्। क्वेसन नम्बर 21, देशको आर्थिक विकासमा सरकारी खर्च किन उपयोगी छ? कारणहरूको व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 22, नेपालको वैदेशिक व्यापारको दिशाबारे लेखाजोखा गर्नुहोस्। अथवा प्रश्न, नेपालमा गरिबी घटाउन विप्रेषणले प्रमुख भूमिका खेलेको छ, पुष्टि गर्नुहोस्। यहाँ दिएका दुईवटा सेटबाट राम्रोसँग तयारी गरी इक्जाम राम्रो गर्नुहोस्। अन्य भिडियोहरू आवश्यक परेमा we learn together 1M को playlist +2 or class 11 and 12 materials and question पेपरमा गई खोज्नुहोला र ती प्रश्नहरूको सहायताले प्रिपरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र तपाईँको कुनै जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला। सम्भव भएसम्म फुलफिल गर्ने काम म गर्दै जानेछु। धन्यवाद।